कार्यक्रम फरक प्रसङ्गको इन्तजारमा बस्नुहुने सम्पूर्ण दर्शकवृन्दमा हार्दिक स्वागत अभिवादन गर्दछु म एलपी शर्मा। सदा जस्तै आज पनि फरक व्यक्ति र फरक विषयलाई प्रस्तुत गर्दै यहाँहरू सामु उजागर गर्ने क्रममा आज हामीले निम्ता गरेका छौँ शिव अधिकारी। उहाँ यो नारा नेपाल एसोसिएसन अफ राफ्टिङ एजेन्ट्सको महासचिव हुनुहुन्छ। उहाँ एक कर्मठ र जुझारु पर्यटन व्यवसायी मानिनुहुन्छ र उहाँको आफ्नो निजी राफ्टिङ र ट्रेकिङ एजेन्सीहरू पनि छ। र आज हामी उहाँसँग यस नेपालको पर्यटन क्षेत्रको सम्भावना, समस्या र राफ्टिङ एसोसिएसन अन्तर्गत सञ्चालित केही एक्टिभिटिजहरू र कार्यक्रमहरूबारे केही समय चर्चा गर्छौँ। ढिलो नगरी अब हामीले उहाँलाई स्वागत गरौँ। स्वागत छ शिव सर।
सर नमस्ते, धन्यवाद।
नमस्कार सर। अब उहाँसँगको हाम्रो अन्तरङ्ग कुराकानीलाई अगाडि राख्नुभन्दा पहिला नाराले एक विशेष कार्यक्रमको आयोजना गरेर पश्चिम क्षेत्रमा कायाकिङ, राफ्टिङ र फिसिङको केही विशेष एक्टिभिटीहरू सञ्चालन गरेको भिडियो हामीसँग छ र पहिला म त्यो भिडियो प्रस्तुत गर्छु, त्यसपछि हामी हाम्रो संवाद, अन्तर्संवादलाई अगाडि बढाउँछौँ।
मर्नु छ एक दिन, सधैँ बाँचिरहने को छ। मर्नु छ एक दिन, सधैँ बाँचिरहने को छ। कोही गरिब हुन सक्छन्, कोही धनी हुन सक्छन्। मर्नु छ एक दिन, सधैँ बाँचिरहने को छ।
या डाँडा मनी पयो या जान्या सपना। या डाँडा मनी पयो या जान्या सपना। कि दुखारी मयो कि दुखी चैतको न्याउलो। के दुखारी मयो के दुखारी चैतको न्याउलो। या कि दुखारी मयो के चैतको न्याउलो। ल त सर यति हो।
शिव सर, हामीले फुटेजहरू हेऱ्यौँ, बडो रोमाञ्चक र बडो एडभेन्चरस एक्टिभिटिजहरू चाहिँ हामीले हेर्न पायौँ। यसमा 2020 भिजिट नेपाल 2020 को 20 लाख पर्यटकलाई लक्ष्य गरेर केही प्रमोसनल के विशेष कार्यक्रमहरू के गर्नुभएको छ, यसबारेमा बताइदिनुहोस्।
धन्यवाद। हामीले मेन त आफ्नो आफ्नो सेक्टरबाट को कोले के काम गरिरहनु भएको छ, ट्रेकिङ, माउन्टेनियरिङ, एडभेन्चर्स, सांस्कृतिक, त्यसलाई चाहिँ अहिले भिजिट नेपाल 29ले 26वटा मेन प्रोडक्टहरू उहाँहरूले चाहिँ छान्नु भएको छ। तीमध्ये हाम्रो राफ्टिङ र कायाकिङ पनि परेको छ। तीमध्ये हाम्रो उद्देश्य चाहिँ के छ भने जे काम गरौँ भविष्यसम्म हुने गरेर होइन, मार्केटिङ यो भिजिट नेपाल 2029लाई फोकस गरौँ भनेर चाहिँ हामीले वर्ल्ड राफ्टिङ च्याम्पियनसिप त्यसले त स्वीकृति त दिँदैन। इन्टरनेसनल तपाईँको उनीहरूको पनि एउटा कमिटी हुन्छ, उहाँहरूलाई हामीले के भनेको छ भने वर्ल्ड रेकर्ड राफ्टिङ गरेर हामी हाम्रो पश्चिमलाई चाहिँ एउटा चाहिँ टुरिज्म हब भन्ने कुरा संसारभरि चिनाउन चाहन्छौँ भन्ने उद्देश्य लिएर हामीले अहिले भिजिट नेपाल 2020को टिमसँग मिलेर हामीले अहिले कायाकिङ प्लस राफ्टिङ 242 किलोमिटरको लङ राफ्टिङ रेस गर्दैछौँ। यो चाहिँ हजुर भिजिट नेपाल 2020को लगभग नोभेम्बर लास्टतिर गर्छौँ, किनभने अक्टोबरतिर पानीको फ्लो बढी हुन्छ, रिस्क बढी हुन्छ, फेरि टुरिस्टहरू विदेशीहरू आउनु त पहिलो कुरो उसले सेफ्टी सेक्युरिटी नै हेर्छ।
ए
त्यही भएर हामीले भिजिट नेपाल 2020को लागि चाहिँ इन्टरनेसनल लेभलको वर्ल्ड रेकर्ड राख्ने गरेर चाहिँ भव्य कार्यक्रम गर्दैछौँ।
बडो रमाइलो कुरा गर्नुभयो सर। वर्ल्ड रेकर्डको लक्ष्य राखेर एउटा कर्णालीको राकमदेखि चिसापानीसम्मको कति दूरी?
त्यसो भने बर्दियासम्म लगभग 242 किलोमिटर छ।
यसमा कायाकिङ, राफ्टिङ र फिसिङ तिनवटै?
होइन, पहिला हाम्रो यस्तो छ, पहिला हामी राफ्टिङ बोर्ड कम्पिटिसन गराउँछौँ संसारभरि।
ए
तपाईँको संसार विश्व त्यो कायकहरू जो राफ्टिङ छ, राफ्टरहरू उनीहरूको देशबाट नै छानेको हुन्छ पहिलो, दोस्रो, तेस्रो। त्यो पहिलो हुनेहरूलाई चाहिँ हामी यहाँ ल्याएर चाहिँ तपाईँ हाम्रो कर्णालीको बारेमा देखाउन चाहन्छौँ, हाम्रो नेपालको प्रडक्ट, हाम्रो नेपालको टुरिज्मको बारेमा उनीहरूलाई अवगत गराउन चाहन्छौँ। फेरि अर्को कुरा इम्पोर्टेन्ट के छ भने संसारमै हाम्रो कर्णाली भन्ने 10 भित्र पर्छ राफ्टिङ इन्डस्ट्रिजमा, तर आज किन त्यसको ओझेलमा परिरहेको छ भने हाम्रो त्यसको मार्केटिङ नै भएको छैन। फेरि राफ्टिङलाई राज्यले तपाईँको गनेको नै छैन।
हो।
जति हामीले गरिरहेछौँ, प्राइभेट सेक्टरले गरिरहेछौँ, त्यसलाई अहिले राम्रो चान्स हामीले पाइरहेको बेला यो मौकाको सदुपयोग गरौँ भनेर भिजिट नेपाल 20 मूल कमिटीसँग बसेर हामीले चाहिँ एउटा भव्य प्रोग्राम आयोजना गर्दैछौँ, जसलाई हामी स्थानीय लेभल मेन चाहिन्छ। कर्णालीका जुन स्थानीय गभर्मेन्ट छ, त्यसपछि प्रदेश सरकार छ, त्यसपछि हाम्रो मेन सरकार छ, हामी सबैसँग कोअर्डिनेसन गरेर यो कार्यक्रम गर्दैछौँ, जसको लागि हामीले गएको महिना मेमा चाहिँ एउटा हामीले रेस्क्यु टिम नै पठाइसक्यौँ। रेस्क्यु टिम पठाएर लगभग हामीले 15 जना पठाएर चाहिँ यो सफल हुन्छ र गर्न सकिन्छ भनेर हामीले त्यो रेस्क्युको लागि चाहिँ पहिला कस्तो छ वातावरण के छ भनेर फेरि जाँदैछौँ हामी।
ए
अब अक्टोबरमा अर्कोचोटि फेरि पठाउँछौँ, किन विदेशीहरू ल्याउने ठाउँमा सेफ्टी पहिलो हुने भएर हामीले त्यो हिउँदमा पनि, बर्खामा पनि, मध्यमा पनि चेक गरेर मात्र हामी चाहिँ त्यसको कार्यक्रम सुरु गर्छौँ।
रेकी टिम सरहरूले जुन पठाउनु भयो यसले पूर्ण सम्भावना छ कर्णाली क्षेत्रको भन्ने कुरा रिपोर्ट ल्याए।
अब उहाँले हामीलाई रिपोर्ट सबै डिटेल लिएर आउनु भएको छ। फेरि हामी अक्टोबरमा पठाउँदैछौँ अर्कोचोटि फेरि पठाउँछौँ, दुईचोटि भएर सिलेक्ट भएपछि मात्रै हामी त्यसरी गर्छौँ र कार्यक्रम त घोषणा गरिसकेका छौँ।
ए अब सरले आफै कुरा गर्नुभयो होइन, मलाई पनि यो सोध्न मन लागेको थियो कि यो राफ्टिङहरू यो बिजनेसहरू चाहिँ खालि यतातिर मात्रै के यो सेन्ट्रल रिजनमा चाहिँ यो भोटैकोशी, सुनकेशी, त्रिशुली, मर्स्याङ्दी, नारायणी, कालीगण्डकी यतातिर मात्रै बढी चलिराखेको र उता पश्चिम पूर्वतिर चाहिँ नगइराखेको अवस्थामा सरहरूले चाहिँ एउटा सम्भावना पत्ता लगाउनु भयो होइन। त्यहाँको एकदमै राम्रो यो वर्ल्ड रेकर्डको लागि त्यो रेकर्ड चाहिँ को त्यो इभेन्ट कहिले हुन्छ त्यो?
यो हामीले भिजिटर 2020को चाहिँ नोभेम्बरमा गर्ने प्लान छ, नोभेम्बर लास्टमा, नोभेम्बर लगभग 25, 26
2020को नोभेम्बरमा, अगस्त यस्तै 12-14 महिनापछि।
नोभेम्बर एराउन्ड 14 महिना। हजुरलाई म थप्दैछु, हजुरले भन्नुभयो is important point. किन चाहिँ कर्णालीतिर गइँदैन, पश्चिमतिर गइँदैन, पूर्वतिर गइँदैन, मध्य भाग मात्रै समातिरहेको छ भन्दा हाम्रो व्यापारी साथीहरू यहीँ नै हुनुहुन्छ, जसले घर नजिक छ त्यसले त्यहीँ त हेर्ने हो, सजिलो छ, सस्तो छ, राम्रो पनि छ।
हो हो।
त्यस कारण अब चाहिँ अर्को समस्या के छ भने अब भोटि कहिले कर्णाली मात्र विकास गरेर हुँदैन। हामी जब नयाँ कार्य समितिहरू आयौँ, हाम्रा भावी पुस्ताहरूले हामीलाई धेरै कुराहरू सिकाउनु भएको छ, त्यो अध्ययन गर्दै जाँदाखेरि पश्चिममा नै टुरिज्मको धेरै सम्भावना छ। त्यो सुन तपाईँ डायमन्डै हो, त्यो डायमन्ड मात्रै भएर भएन, त्यो डायमन्डलाई उजागर त गर्नु पऱ्यो। त्यसको लागि हामीले अहिले चाहिँ कर्णालीमा चाहिँ त्यहाँका साथीहरू अहिले गएको महिना मात्रै हामीले एउटा कम्पनी दर्ता गरेका छौँ अर्को साथीको। हामी त्यहाँका मान्छेहरूलाई इन्करेज गर्न चाहन्छौँ, त्यहाँ तालिम दिन चाहन्छौँ, त्यहाँको ठाउँको विकास गर्न चाहन्छौँ।
लोकल पिपललाई
लोकल पिपुललाई नगरी त हुँदैन, म एउटा कर्णाली गएर त साध्य हुँदैन, किनभने त्यो कस्ट नै महँगो पर्छ। त्यस कारणले हामीले चाहिँ अहिले त्यहाँ कर्णालीकै मान्छेहरूलाई चाहिँ बेस बनाएर उहाँहरूलाई तालिम दिएर उहाँहरूलाई कम्पनीको बारेमा सिकाएर कम्पनी ल यो त राफ्टिङको तालिम त लामो पर्दछ, 1 देखि 1.5 महिनाको हुन्छ, अरू ट्रेनिङ जस्तो हुँदैन।
तालिम कति दिनको हुन्छ सर? 1.5 महिना
यो चाहिँ स्किल हो, ड्राइभिङ जस्तै हो।
ट्रेनिङ।
हजुरले एउटा पर्फेक्ट ड्राइभिङ लाइसेन्स दिनुभयो भने त्यसले मान्छे मार्छ।
त्यो तालिम लिनलाई एलिजिबिलिटी के हो, के चाहिन्छ आवश्यक मान्छेमा?
त्यसलाई पहिलो कुरो स्विमिङ जान्नु पऱ्यो, अनि उसलाई इन्ट्रेस्ट हुनु पऱ्यो। मेन कुरा म यो काम गर्छु भन्ने कुरा भयो भने हामीले गर्न सक्छौँ।
इन्ट्रेस्ट पहिला चाहियो।
त्यही भएर अहिले हजुरलाई यो कुरा म जोड्दैछु, किन चाहिँ यो मध्येको काठमाडौँ वरिपरि मात्र भयो भन्दाखेरि यसको चाहिँ मेन जङ्सन पोखरा, चितवन, लुम्बिनी जाने बाटो भयो। त्यस कारणले साथीहरूले के भन्छ, आइटिनरीमा पनि एक दिन राफ्टिङ, दुई दिन राफ्टिङ उहाँले जोडिदिनु भयो। पश्चिमी जाँदा त खर्च नै महँगो पर्छ, खर्च नै महँगो हुने भयो। त्यस कारणले त्यहाँ चाहिँ अहिले चाहिँ नगइरहेको अवस्था हो। अब आउने दिनहरूमा हामीले चाहिँ यो भिजिटमा 2020 पछि बढी फोकस गरेर त्यहाँको मान्छेहरूलाई स्थानलाई ट्रेनिङ गराएर हामी त्यसको बिस्तारै विकास गर्छौँ भन्ने हामीलाई लाग्छ।
पूर्वतिरको के हेर्नु भएको छ सर? अरुण तमोरतिरको सम्भावना?
तमरु छ, तमरु अर्को कुरामा हजुरलाई जोड्दैछु। हामीले अहिले चाहिँ मेरो स्वर्गीय आदरणीय नेताज्यू रविन्द्र बित्नुभयो, उहाँले चाहिँ के भन्नुभएको थियो भने हामीलाई तपाईँहरू सातै प्रदेशमा जानुहोस्, सातै प्रदेश सबलाई ट्रेनिङ दिनु भन्दाखेरि हामीले चाहिँ प्रोजेक्ट टुरिज्म बोर्डसँग मिलेर गरेका थियौँ। तर त्यो वर्ष हामीलाई 3टामा परेको थियो। कर्णाली चाहिँ छोडो 3 दिनको मात्रै गऱ्यौँ, सिगाउन मात्रै लाग्यो, नारायणीमा 3 दिनको गऱ्यौँ र कोशीमा 3 दिनको गऱ्यौँ। त्यो किन गऱ्यौँ बेसिक भन्दाखेरि उहाँलाई इन्ट्रेस्ट मात्रै गराउन खोजेको, राफ्टिङ पनि रहेछ है नेपालमा, यसबाट भविष्य रहेछ है त, यसले के सिक्न सकिन्छ भनेर पहिलो स्टेज मात्रै गर्दैछौँ।
ए
अब आएको वर्ष हामी फेरि अर्को 7वटै प्रदेशलाई हामीले फोकस गर्दैछौँ। हाम्रो आफ्नै यो तपाईँ संस्थाले चाहिँ हामी कहाँ त्यो विज्ञहरू हुनुहुन्छ, उहाँले तालिम दिनुहुन्छ। उहाँहरू विदेशमा चाहिँ अमेरिका, युरोप, अमेरिकातिर उहाँ ट्रेनिङ जानुहुन्छ। उहाँहरू आएको बेला हामीले के चान्स लिन्छौँ भने उहाँहरूलाई पेमेन्ट त गर्न सकिँदैन त्यति धेरै, उहाँहरूलाई डोनेसन रूपमा उहाँहरूको सहयोग रूपमा हामीले त्यसलाई युज गर्ने गर्छौँ। र अहिले हामीले तिनवटा प्रदेशमा चाहिँ पठाइसक्यौँ। अब आउने चाहिँ हामी चाहिँ 7वटामै गर्छौँ। र सरले भने जस्तै यो चाहिँ 1-1.5 महिनाको पर्छ।
ए
किन पर्छ भने ट्रेकिङ जस्तो त होइन, यो ट्राभल टुर जस्तो त होइन, यो त मान्छेको हजुरको रिस्कको कुरा छ।
ट्रेनिङ
त्यस कारणले यो चाहिँ अहिले महँगो व्यवसाय पनि हो,
त्यसको लागि कति पे गर्नुपर्छ उनीहरूले?
पैसा त पर्दैन। हामीले अहिले गरेको चाहिँ पेमेन्ट ल्याएको छैनौँ।
पैसा पर्छ अहिले?
उहाँहरूलाई हामीले अहिले चाहिँ उसले टुरिज्म बोर्डले सहयोग गर्नुहुन्छ, प्रवर्धन उहाँहरूले गर्नुहुन्छ, हाम्रो मेम्बर्सहरूले उहाँलाई बोर्ड दिने, आफूसँग के छ त्यो कुरा उहाँले सहयोग गर्नुहुन्छ।
ए ए
अनि हाम्रो प्रशिक्षकहरूलाई हामीले उहाँहरूलाई चाहिँ हौसला दिन्छौँ, तपाईँले सहयोग गरिदिनुहोस् न, आफूले जाने ज्ञान दिनु भन्दाखेरि अहिलेसम्म उहाँहरूले दिइरहनु भएको छ।
राफ्टिङ ट्रेनिङको लागि कुनै पैसा खर्च गर्नु चाहिँ खासै पर्दैन,
अब होइन, अब गर्दा फेरि पैसा भएन भ्यालु नै हुँदैन। अहिलेसम्म चाहिँ हामीले खासै छैन, ल्याएको छैन।
लिनु भएको छैन।
तर लाइसेन्स लिन चाहिँ हामीले नेखामसँग लिन्छौँ, थोरै पैसा लिन्छौँ, 10-11 हजार रुपियाँ चाहिँ 15 दिनको ट्रेनिङ हुन्छ, त्यो एक्जाम हो।
एज बार पनि छ के कति वर्षदेखि कति वर्षसम्म एज केही छैन?
16 वर्ष त काटेको हुनुपर्छ एटलिस्ट उहाँलाई लाइसेन्स लिनु।
16 वर्ष, 16 60।
16 60 माथि त तोके होइन, 50 पछि त को आउँछ र आउनु।
ए 16।
फेरि अर्को कुरा हाम्रो एउटा मापदण्ड छ, अरू जस्तो होइन। राफ्टिङ मात्रै एउटा त्यस्तो खाले एसोसिएसन हो, उहाँले सिफारिस, हामीले सिफारिस नगर्ने उहाँहरूले कम्पनीको लाइसेन्स पाउनुहुन्न। किन पाउनुहुन्न भन्दाखेरि हामी कहाँ छ नि त विज्ञता, कस्तो राफ्टिङ बोर्ड चाहिन्छ, कस्तो खाले गाइड चाहिन्छ, त्यो कम्पनीले अपडेट कसरी गर्नुपर्छ भन्ने कुरा हामीलाई थाहा हुनु र मन्त्रालयले के हामीलाई सोध्छ, त्यो कम्पनी उपयुक्त छ कि छैन, त्यसको सामान छ कि छैन, त्यसले उपयुक्त गाइड छ कि छैन हेरिदेऊ भनेपछि हामी टुरिस्ट पुलिस त्यसरी पर्यटन मन्त्रालय संयुक्त रूपमा गएर उहाँको बारेमा अध्ययन गर्छौँ, उहाँले चलाउनु सक्नुहुन्छ हुँदैन, अनि छ भने रिपोर्ट दिएर सुधार्नु पर्ने यो सुधार्नु है तपाईँ भनेर भन्छौँ, भएन भनेदेखि तपाईँ यो भएन तपाईँ यसो गर्नुहोस् भनेर जान्छौँ। त्यसको लागि चाहिँ उहाँहरूसँग फिक्स गाइड हुनु पऱ्यो, सामानहरू हुनु पऱ्यो, उहाँ त्यो बारेमा मेन कुरा त इन्ट्रेस्ट हुनु पऱ्यो, इन्ट्रेस्ट भयो भने उहाँले सफल हुन सक्नु।
एकदम राम्रो कुरा, धेरै राम्रो कुरा। एउटा कुरा अर्को कुरा पनि क्लियर गरिदिनुहोस् सर। यदि एउटा 20 वर्षीय युवा छ, उसलाई गायकर बन्ने इच्छा छ, राफ्टर बन्ने इच्छा छ, इच्छा चाहिँ तमाम छ, प्यासन पनि छ, म कसो गरौँ के गरौँ भनेर, तर उसलाई स्विमिङ आउँदैन, के गर्ने?
त्यो त सिकाउनु पऱ्यो, सिक्छौँ हामी, त्यो नै गरेको छौँ। फेरि राफ्टिङमा हामीले त्यो चाहिँ ग्यारेन्टी लिन्छौँ, कुनै पनि भाइ बहिनीले राफ्टिङमा चाहिँ गाइड सिक्नुहुन्छ, उहाँलाई इन्ट्रेस्ट छ भने हामी उहाँलाई रोजगार सहितको व्यवस्था गर्न सक्छौँ।
ए रोजगार सहित
रोजगार सहित हामी गर्दैछौँ, अहिलेसम्म गरेको पनि छौँ। अब आएको छ हामीसँग अहिले गाइडको। नेपालको इतिहासमा नेपाल राफ्टिङ एसोसिएसनले 2000वटा गाइड उत्पादन गरेछ, 2000 लाख, अनि 1500 चाहिँ विदेशमा हुनुहुन्छ, America, Europe, Australia, Japan, Turkey, India, China, उहाँको ठुलो डिमान्ड छ।
2000।
हामी अहिले 400-500 भन्दा बढी गाइडहरू हुनुहुन्न। त्यस कारण हामीले आउँदो वर्ष लगभग 300जना गाइड उत्पादन गर्ने हामीले लक्ष्य राखेका छौँ, हामी सफल हुन्छौँ होला।
ए
किन भन्दाखेरि उहाँहरूले सजिलोसँग अमेरिका भिसा पाउनुहुन्छ, 6 महिना उहाँ काम गर्नुहुन्छ, 6 महिना यहाँ आउनुहुन्छ। जापान हाम्रो लगभग अहिले त हजुरको 800जना जति जापानमा गाइड कार्यरत हुनुहुन्छ। अहिले जापानमा त नेपाली गाइडै मेन होला उहाँहरूको, त्यो अनेस्टली हुनुहुन्छ, धेरै काम गरिदिनु, धेरै काम गर्छ, जहाँ गयो नि काम गर्ने मान्छे मन पराउनु त हो साउदीले त, त्यही भएर असाध्यै राम्रो रिपोर्ट राख्नु भएको छ उहाँहरूले।
ए
त्यही भएर हामीले चाहिँ यो ग्यारेन्टी गर्छौँ कि गाइड लिइसकेपछि हाम्रो कम्पनीहरूमा उहाँहरूलाई हामी जागिर दिन्छौँ।
यो सर कायाकिङ राफ्टिङमा चाहिँ नेपालको पोजिसन कहाँ छ वर्ल्डमा?
वर्ल्डमा हामी टप त पर्छौँ सर, तर समस्या हामीले व्यक्तिगत रूपमा मात्रै गरिरहेका छौँ।
ए
उदाहरणलाई हामीले गएको वर्ष चाइनामा 2टा गेम पठायौँ, गएको वर्ष जापानमा एउटा गेम पठायौँ, अहिलेको वर्ष हामीले अस्ट्रेलियामा पठायौँ। त्यो पनि हजुर इन्टरनेसनल रुल हुन्छ, इन्टरनेसनल उहाँहरूको त्यो राफ्टिङ एसोसिएसन भन्ने पनि उहाँहरूको रुल छ, कसरी छिर्ने, त्यो देशमा गेम गराएको हुनुपर्छ। अहिले पनि हामीले पर्सनल रूपमा काम गरिरहेका छौँ, राज्यले गर्नुपर्ने राज्यको आँखा परेको छैन, नहुँदा नि हामी गौरव नै छौँ। अहिले गएको वर्ष हाम्रो लगभग 9जना अस्ट्रेलिया पठाउँ, हामीलाई 50 लाख जति खर्च भयो, तर हामी खुसी छौँ। किन छौँ? हामी यहाँ राफ्टिङ इन्डस्ट्रीका साथीहरू सहयोग गर्नुहुन्छ क्या खुला दिलले। उहाँहरूले के भन्नुहुन्छ, यो उहाँहरूलाई पठायो भने प्रमोसन हुन्छ हाम्रो, अर्को टुरिस्ट आइदिन्छ, हामी मध्ये कसैले त व्यापार त पाउँछ नि त भनेर 1-1.5 लाख 2 लाख रुपियाँ उहाँलाई दिन त्यति कन्जुसाइ गर्नुभएको छैन। त्यो कारणले हामीले आज 3 महिना 4 महिना ट्रेनिङ पनि सफल भइरहेको छौँ। तर सधैँ त साथीहरू डिपेन्ड हुनु हुँदैन भनेर अहिले साल चाहिँ हामीले पर्यटन मन्त्रालय, खेलकुद मन्त्रालय, पर्यटन बोर्ड लगाएका छौँ संस्थाहरूसँग, उहाँहरूसँग हातैमा लाग्दै अब केही गरौँ न भनेर लागेका छौँ।
ए
गएको वर्ष हामीले लगभग हामी 6मा पऱ्यौँ, संसारमा 6मा पऱ्यौँ।
ए
2 वर्ष पहिला टिबेटमा हामीले पहिलो जितेर आयौँ, 2.5 लाख चान्चुन त क्यासै लिएर आयौँ हामीले। अनि गएको वर्ष अर्को यिङयाङ गुलिन भन्ने ठाउँमा नि हामी लगभग 4th चान्चुन भयौँ, किन राम्रो पोजिसन छ हाम्रो, संसारमै हामीलाई चाहिँ राम्रो रूपमा लिन्छन्।
ए ए कति सङ्ख्यामा छन् हाम्रो नेपाली कायाकर राफ्टरहरू?
2000 हाम्रो राफ्टिङमा हामीले राफ्टिङ एसोसिएसनले चाहिँ अहिलेसम्म नेथमसँग मिलेर पर्यटन मन्त्रालय उहाँहरूलाई दिनुभएको चाहिँ लाइसेन्स चाहिँ 2000 जना हामीसँग हामीले उत्पादन गरेका छौँ।
2000। अनि नारासँग आबद्ध चाहिँ राफ्टिङ एजेन्सीहरू कति छ
एजेन्सी होइन, मेम्बरहरू।
मेम्बरहरू?
कस्तो छ हजुरलाई एउटा कुरा भन्दा, एउटा ट्रेकिङ एजेन्सी अलिक कम पैसामा खोल्न सकिन्छ, ट्राभल कम्पनी कम पैसामा खोल्न सकिन्छ। मसँग ट्रेकिङ ट्राभल हुँदा हुँदैन, राफ्टिङ मसँग लगभग 1 करोडभन्दा बढी मेरो लगानी छ। त्यो किन अलिक दुखी पेसा छ, अलिक बढी काम गर्नुपर्ने हुन्छ, अलिक बढी मेहनत गर्नुपर्ने हुन्छ। यो बजार चाहिँ कस्तो छ भने अब हाउगुजीले खाने बजार छ नि हजुर, सुगुल मुगुल हुने, राम्रो हुनुपर्ने, देखाउँदा मात्र हुने भएर राफ्टिङ चाहिँ यसो पेसा हो, गाह्रो।
व्हाइट कलर टाइपको।
यस हामी कहाँ गाह्रो छ। ती गाइड भाइहरूले अस्ति मलाई खुसी लाग्यो, उहाँले भोटेकोसीमा राफ्टिङ गरेँ दाइ मैले एक दिनमा 20,000 कमाएँ भन्नुहुन्थ्यो। कसरी कमाएँ भन्दा उहाँले, हजुरलाई यहाँ जोड्दैछु म, कसरी कमायो, एकचोटिमा उहाँले 3000 रुपियाँ गर्नुहुन्छ 1-1.5 घन्टा राफ्टिङ गर्दै बापत। उहाँले चारचोटि गर्नुभयो 12।
3000 12 भयो,
उहाँले अनि अर्को सिडी र भिडियो दिएँ दाइ मैले भन्थेँ, जसलाई कस्टमरलाई खुसी पार्दै उसलाई टिप्स दिन्छ, दाइ मैले 20,000 5 जुन त कमाएँ भन्दा त्यो होइन नि त, त्यो रेगुलर हुँदैन, त्यो शुक्रबार शनिबार बिदाको दिन हुन्छ।
20 भइहाल्यो, 20 भइहाल्यो।
हामीसँग अहिले लगभग हजुरको 75वटा मेम्बर छ, 100वटा थियो त्यो घटेर द्वन्द्वकालपछि 75 भएको छ, 75 फेरि जोडेको छ, अब 75 मध्ये पनि 50 हुनेवाला छ।
त्यो किन त्यसरी घट्यो?
किन हुनेवाला छ हजुरलाई यहाँ जोड्दाखेरि खोला त सिद्धियो नि त हाम्रो त, भोटेकोसी हाम्रो टप 10 रिभर थियो वर्ल्डमा 5मा पर्थ्यो।
हो,
हाइड्रो पावर हाउगुजीले अर्को कुरा अहिले रोडा र क्रसरले सबै ध्वस्त पारिदिएको छ। हजुर जानुहोस्, त्यहाँ जाने अवस्थै छैन। त्रिशुलीमा जानुहोस् सबै भद्रगोल छ, विदेशी जान चाहँदैन। किन जान चाहँदैन? फोहोर देख्छ नि उसले त, पहिलो कुरा उसले सरसफाइ नै हेर्छ नि त, अव्यवस्थित छ।
अव्यवस्थित देख्छ, पुरै अव्यवस्थित देख्छ।
त्यो कारणले दिनदिनै कम्पनीहरू के छ भने यङ कम्पनी आउँदैछन्, पुरानो कम्पनीहरू चाहिँ बन्द हुने अवस्थामा छ। त्यो मेन त इन्भाइरोमेन्ट नै भएन। त्रिशुली जाँदा त हरियो त्रिशुलीमा जान पाएको रमाइलो हुन्छ, त्यहाँ त्यहीँ छ, फोहोर त्यहीँ छ, बालुवा त्यहीँ फालेको छ, घरहरू त्यो बस्तीहरूले फोहोर सबै डम्पिङ साइड खोला साइडमा पारेको छ।
बडो राम्रो कुरा सरले गर्नुभयो।
त्यसले गर्दा को जान्छ भन्दा दिनदिनै के भयो भने कम्पनीहरू कम हुँदैछ। अहिले लगभग हाम्रो रेकर्डमा चाहिँ 5% टुरिस्टले मात्रै राफ्टिङ गरेको अवस्था छ। तर फेरि अर्को कुरा खुसीको कुरा, नेपाली डोमेस्टिकले गर्दा चलेको छ। डोमेस्टिकले गर्दा हाम्रो फ्राइडे र स्याटरडे लगभग सबै कम्पनी प्याक हुन्छ। तर राफ्टिङ एसोसिएसन नेपाली मात्रै गरेर खुसी छैन। हामी के चाहन्छौँ, इन्टरनेसनल मनी यहाँ ल्याउन चाहन्छौँ, रेमिटेन्स भित्र नै चाहन्छौँ। हजुरसँग भएको डोमेस्टिक भनेको हजुरसँग भएको पैसा चाहिँ हजुरले श्रीमती छोराछोरीले बाँडेको हो। हजुरसँग पैसा छ भने जुन बेला पनि दिन सकिन्छ नि त। त्यस कारण हामी चाहिँ टुरिज्मबाट अझै फोकस गरेँ, तपाईँहरू डिस्टेन्स पर्मिसन त रिमोट एरिया गरिदिनुहोस्, तर मेन फोकस इन्टरनेसनल गर्नुहोस् है, त्यहाँको पैसै ल्याउनुपर्छ। मसँग 5000 जनाले राफ्टिङ नेपालमा गरिदियो भने त्यो पैसा त नेपालमा भित्र्यो नि त, डोमेस्टिकलाई लानु त पर्छ सँगसँगै, तर बढी फोकस इन्टरनेसनल रूपमा गर्नुपर्छ भन्ने हामीलाई लाग्छ। त्यस कारणले हाम्रो राफ्टिङ कम्पनीहरू चाहिँ कम हुँदै जानु कारण लगानी धेरै छ, दुःख धेरै छ, अरू अरू पेसाहरू सजिलो रहेछ भनेर विस्थापित भएको अवस्था छ। र त्यसलाई अहिले हामीले ट्र्याकमा ल्याउनुपर्छ भनेर भिजन 2020मा साथीहरूलाई इन्करेज गर्ने विभिन्न कार्यक्रमहरू गर्दैछौँ
बडा इम्पोर्टेन्ट इस्यु सरले उठाउनुभयो कि किनभनेदेखि यो टुरिस्टहरू आएर चाहिँ नेपालमा राफ्टिङमा जान चाहिँ इन्ट्रेस्ट गर्दैनन्, किनकि उनले त्यो सेरिनिटी जुन छ, त्यो ग्रिनरी छ नि, त्यो ग्रिनरी र डिप साइलेन्स जुन हुनुपर्ने हो त्यो डिप साइलेन्स उनीहरूले फेला पारेनन् होइन। उता डाँडातिर चाहिँ जम्मै छ नि उहाँ डोजरहरू लगाइराखेको छ, अब त्यो खोलाको किनारमा चाहिँ बालुवा झिकेका छन्, गिटी झिकेका छन्, ल्याएका छन्, अव्यवस्थित छ। त्यसले गर्दाखेरि त्यो सुन्दरता नष्ट भएको बारेमा तपाईँहरूले सम्बन्धित निकायमा केही कुराहरू राख्नु भएन त बारे?
हामी बारम्बार बारम्बार लगभग पहिलो मन्त्री आउने बित्तिकै हामीले पठाएकै हुन्छौँ। भनेको हाम्रो उद्देश्य चाहिँ के हो भने मेन व्यवस्थित गरिदिनुहोस्, कहाँ के गर्ने भन्ने कुरा नदी नीति बनाइदिनुहोस्। नदी नीति भने हाइड्रो कहाँ गर्ने, पर्यटनको विकास कहाँ गर्ने, वातावरणीय पर्यावरण कसरी बचाउने भन्ने कुरा मेन रहन्छ नि त। हजुरले अहिले पैसाको नाममा जे पनि गरेर भएन नि। अस्ति मलाई एउटा विज्ञानले भन्नुहुन्थ्यो, 18-20 जनाको डक्टरहरूको एउटा समूह आउनुभएको थियो, संयोगवश म भोटेकोसी नै गएँ, संयोगवश त्रिशुली गएको थिएँ। पोखरासँग जाँदा उहाँले भन्ने सिधै भन्नु मलाई, तिमीहरूको ह्युमेनिटी त रहन्छ है नेपालमा भन्नु। किन भने त तिमीहरूको चाहिँ सुनेअनुसार 16देखि 18% ब्याङ्कले ब्याज लिँदो रहेछ, त्यो पनि कमिसन खान्छ अरे है भाइ। अनि तिमीहरू चाहिँ कसरी लगानी गर्न सक्छौ, कसरी लगानी गर्न सक्छौ तिमीहरू, जबकि तिमीले पैसा लिनै सुरुमा तिमीले पैसा खुवाउनु पर्ने, घुमाउनु पर्ने, पावर लाउने अवस्था भएपछि 18देखि 20% कहाँबाट तिम्रो देशको चाहिँ विकास हुन सक्छ, सकिँदैन। अर्को कुरा उहाँले के भन्नु भने मानवता नभएको भने भोटेकोसीमा हेर्नु त्यो कङ्गाल राक्षसले त्यो मान्छेमा आएर फारे जस्तो ततात भद्र गोल छ, फोहोर फालेको छ, डम्पिङ साइटहरू बनाइयो क्या, सबैलाई सबै कुरा थाहा छ, यो गर्न हुन्न मेरो सन्ततिले भोलि दुःख पाउला है भन्ने पनि छ।
भद्र
मैले केही बचाउनु पऱ्यो भने छैन, उहाँले भन्नुभएको कारण अलिकति त बचाउनु पर्थ्यो नि त नेचुरल त, तिम्रो कहाँबाट बालुवा निकाल्ने गिटी निकाल्ने भन्ने कुरा त सेन्सिटिभ त हुनुपर्छ नि, यो रुख काट्ने कहाँ बचाउने भन्ने कुरा छैन। कस्तो राज्य हो तिमीहरू, स्थानीयता के हेरिरहेछौ, स्थानीयले गर्दैन तिमीहरूलाई सोध्नु भएको थियो। अब गर्छ गर्न त गर्दैन हाम्रो प्रयासले भएन भने हामीले प्रत्येकचोटि हाम्रो घचघचाइरहेको छौँ, हामीले घचघचाएको कारण अझ बचेको छ, अझ बोलेन भने केही हुनेवाला छैन। अब नयाँ मन्त्री आउनु भएको छ, अब दुई तिहाईको सरकार छ, उहाँले केही वातावरण सम्बन्धी पर्यटन सम्बन्धी केही गर्नु होला भन्ने लागेको छ र गर्छ भन्ने आश पनि छ। नेगेटिभ लिन नि भएन, बी पोजिटिभ।
त्यो ठिक छ। अब एउटा कुरा सरलाई सोधौँ, यो राफ्टिङ व्यवसाय सर आफै राफ्टर हो होइन?
म होइन सर, नहुँदा नि किन सफल भयो भने यो देश किन फेल भयो भन्ने कुरामै जोड्छु यहाँ। मलाई स्विमिङ पनि आउँदैन, I did the perfect business.
I do the well management, सबै ठिक छ। किन छ भने मलाई थाहा छैन, मैले दुईचोटि सोध्छु नि त, कुन गाइड पठाउने, कस्तो खाले चाहिँ वातावरण बनाउने, कस्तो खानेकुरा दिने, कस्तो क्लाइन्ट्स आइरहेको छ, कुन लेभलको छ, मैले को पठाउने। उदाहरणलाई कर्णाली रेक्युलाई मैले को को पठाउँदा उपयुक्त हुन्छ त्यो ठाउँमा, मैले गाइड ट्रेनिङ गर्छु, राम्रो ट्रेनिङ गराइरहेको छु, लगभग 2000 त ट्रेनिङ हामी उत्पादन गऱ्यौँ। किन भन्दा हाम्रो त्यो मापदण्ड छ नि त, त्यो मापदण्डमा फलो गर्यो। अब देशमा नि किन फलो, राइट मान्छे राइट ठाउँमै छैन। अस्ति मलाई मकाउ जाने चान्समा पाएको थिएँ, उहाँले हाम्रो नेपालको बारे बोल्नुभएको थियो, किन यस्तो भयो भन्दाखेरि तिमीहरू कहाँ त्यो विलियम शक्ति नै भएन, इच्छा शक्ति हुनुपर्छ, नेताहरूमा त्यो will पावरै भइदिएन।
ए, will पावरै छैन।
तिमीले गर्छु भने डेडिकेट भएर जाऊ न, सफल हुन्छ। आज हामी धेरै साथीहरू राफ्टिङमा लाएर नि उहाँहरूलाई राफ्टिङ सम्बन्धी उहाँहरूलाई आउँदैन, नआउँदा गाइड बन्नै पर्छ भन्ने छैन नि। त्यो हामी सफल छौँ, किन छौँ? हामीले राइट मान्छे राइट ठाउँमा पठाउँछौँ नि त, त्यो कारणले सफल भयो। देशमा मैले किन जोड्न खोजेको हजुरलाई भन्दाखेरि उहाँहरूमा साँच्चीकै इच्छा शक्ति भोलि नै चाहन्छ, लगभग 2 घन्टामा सबै चेन्ज हुने छ। इच्छा शक्ति राख्नु पऱ्यो, मेरो तेरो होइन, राइट ठाउँमा म मेरो मान्छे भनेर मात्रै मैले कम्पनीमा त पठाउँदिनँ नि त। राइट मान्छेलाई राइट ठाउँमा कुन टुरिस्टलाई कसले खुसी पार्न सक्छ त्यो ठाउँको बारेमा त्यो विज्ञ हो कि होइन। कर्णाली पठाउनु पर्ने मैले पहिले कर्णाली गएको भाइहरूलाई मात्रै पठाउँछु, तमहरू जानुपर्ने त्यो ठाउँको मात्रै पठाउँछु मैले, अर्को नयाँ पठाएर त भएन नि त, त्यसलाई थाहा हुँदैन नि त, उसलाई अध्ययनै गर्न टाइम लाग्ने भएको भएर यो कारणले पनि के फरक पार्छ भन्ने कुरा जोड्नु।
अनि राफ्टिङ र कायाकिङ बिजनेसको च्यालेन्जेसहरू र अपर्च्युनिटिज के हो? के च्यालेन्जेसहरूले सामना?
च्यालेन्ज त ठुलो छ। किन च्यालेन्ज भयो? मेन त हाइड्रोसँग आइदियो अहिले। हाइड्रोसँग किन आइदियो भने हामी कहाँ नदी निधि छैन। हाइड्रो नि अब धेरै पैसा आउँछ राज्यले भन्ने सोचेको छ, वातावरण पर्यावरण सम्बन्धी हेरेको छैन, टुरिस्टसँग जोडेको छ, टुरिस्टमा जोड्ने होइन। अब आउने छोराछोरी सन्ततिहरूलाई पनि सोच्ने हो वातावरण कति जोगाउनुपर्छ भन्ने कुरा। यो च्यालेन्ज के भयो, जहाँ जहाँ मेन राफ्टिङ पोइन्टहरू छ उहाँहरूले हाइड्रो बनाउन थाल्नुभएको छ। हाम्रो उद्देश्य किन हाइड्रो बन्द होइन कि कुन ठाउँ राफ्टिङलाई उपयुक्त छ त्यो ठाउँ छुट्याउँ, अनि कति मात्रामा हाइड्रो हामीलाई चाहिन्छ, 10 वर्षलाई 20 वर्ष 30 वर्ष कति युनिट बत्ती चाहिन्छ हामीलाई, कि नत्र भए त हजुरको भद्रगोल हुनेवाला छ। हामीलाई अहिले त बत्ती त लगभग पुग्ने अवस्था त देखियो नि त, अब बुढी अब हजुर तामाकोसी आए त हाम्रो अझ बढी राम्रो हुने भयो। भएर हाम्रो च्यालेन्ज के भने हाइड्रोसँग हाम्रो च्यालेन्जेस छ। हाइड्रोलाई हामीले भनेको छौँ कि टुरिस्ट एरियामा चाहिँ अलिकति माथि तल गरिदिनुहोस्, केही ठाउँहरू छुट्याइदिनुहोस् वातावरणको लागि, नत्र अहिले मर्स्याङदी सिद्धो हेर्नुहोस् होला, त्यो वातावरण हेर्न जानु कस्तो छ, अहिले भोलिको त्यही हुने अवस्था छ। त्रिशुली नै अझ बनाउने भन्ने कुरा छ, उहाँहरूलाई हामीले केही ठाउँ छुट्याइदिनुहोस्। मेन त हाम्रो च्यालेन्ज हाइड्रोसँग छ अहिले, राइट ठाउँ नदी नीति नभएको कारणले। अर्को कुरा हाम्रो छ, एक खोलामा हजुरले भने जस्तै बालुवा गिटीले ध्वस्त पारेको छ। त्यसपछि बस्तीहरू चाहिँ त्यो 600 मिटरभन्दा माथि बस्तीहरू बनाउनु भने त्यसको कुनै मापदण्ड छैन, कसले चेक गर्ने।
छैन।
अहिलेसम्म सबै कुरा बिग्रिरहेको हामी कहाँ अनुगमनै छैन। नत्र खोलामा अहिले हेर्न जानुहोस् त्रिशुलीमा अस्ति नै डोजर समेत राति देखाएको थिएँ मैले, खोलामा राति लगेर डोजरले खोला ध्वस्त पारिसकेको ठाउँ छ। अर्को कुरा हाम्रो गिटी बालुवा त्यसपछि गएर हजुर त्यहाँ क्रसर उद्योगहरूले ध्वस्त पारेको यो च्यालेन्ज।
रातारात सिद्धिसक्यो।
अर्को कारण इलिगल छ, इलिगलले जाने बित्तिकै किन ऊ कम्पनी दर्ता हुँदैन, ऊ भ्याटमा भएको हुँदैन, उसले जस्तो स्टाइलले गाइड पठाउँदैन भन्छ, एउटा राम्रो कम्पनीले पठाउनु एउटा गाइडलाई दिनको 3000 रुपियाँ उसले तिर्नु पऱ्यो भने त्यो हजुरको इलिगल कम्पनी होटलहरूले आफै चलाउने 1500 2000मा गरिदिन्छ उसले, उसलाई ट्याक्स पनि तिर्नु भ्याटको स्टाफ पनि चाहिँदैन, वान टाइम हो उसलाई मतलब हुँदैन। त्यो अर्को च्यालेन्ज हो हामीलाई, इलिगलले नै हामीलाई त्यहाँ फेरि सेफ्टी सेक्युरिटी हुँदैन, उसले कुन स्ट्यान्डर्ड गरिरहेछ भन्ने कुरा भएन। एउटा कम्पनीलाई त मापदण्ड छ नि त, उसले फलोअप त गर्नुपर्छ नि। यो तिनवटा च्यालेन्ज चाहिँ हामी माथि छ।
अब सरलाई एउटा कुरा गरौँ, जुन समयको अन्तिम चरणमा आइसकेका छौँ हामी यति छिटै, र पनि चाहिँ नि अब एउटा सम्भावना जुन 2020 को भिजिट नेपालको 20 लाख पर्यटकको छ, यसमा नेपाल टुरिज्म बोर्डको भूमिका र उसको तयारी कस्तो छ? सन्तोष गर्ने ठाउँ छ?
हामीले नेगेटिभ लिनु हुँदैन, पोजिटिभ हाल्नुपर्छ, तर जति यथार्थ हुनु पनि भएको छैन जस्तो लाग्छ। म पनि त्यहाँ अनुगमन हेर्दा साथीभाइ कनेक्सन गर्दा उहाँहरूले त्यो जति तयारी हुनु पर्ने ट्राई त गर्नुभएको छ, तयारीले मात्रै हुँदैन, एक्सनमै जानुपर्छ। अब हामीलाई चाहिँ त्यो भ्याकुता उठाइले भने बाँदर उठाइ गर्नुपर्छ। त्यो उहाँहरू डिजिटलदेखि लिएर धेरै कुराहरूमा उहाँहरूले कमजोरी देख्छु मैले, केही सकारात्मक कामहरू त छ, र हामी सबै निजी क्षेत्र उहाँहरू सहकार्यबाट यो सफल हुन्छ भनेर लाग्छ। तर कमी कमजोरी धेरै छन्, त्यसलाई सुधार्नु त पऱ्यो नि त।
अनि यो संयोजक भनेर त्यो सुरज वैद्य हुनुहुन्छ नि, सुरज वैद्यजीको एपोइन्टमेन्टमा पनि केही चाहिँ क्वेसनहरू पनि आएको थियो होइन, त्यस कारण यो व्यवसायमा त उहाँ संलग्न हुनुहुन्न भन्ने कुरा पनि आएको थियो। यो उहाँको इनिसिएसन कस्तो लाग्छ सरहरूले व्यक्तिगत रूपमा र संस्थागत रूपमा केही परामर्श सल्लाह गर्नुभएको छ कि छैन?
छ। मैले त प्रायः संस्थागत रूपमा उहाँले बोलाइरहनुहुन्छ, हामी गइरहेछौँ, त्यो हामी अनावश्यक रूपमा हामी लाग्नु नै हुँदैन। हल्लाको पछि हामीलाई त टाइम दिनुभएको नै छ, हामीले त उहाँले भन्नुभयो, हामीले भनेको कामहरू गरिदिनु भएको नै छ। उदाहरणलाई अहिले मैले हजुरलाई भन्दाखेरि हामी धेरैचोटि भेटिसकेका छौँ, उहाँ सकारात्मक हुनुहुन्छ, तर हामीले पनि सहयोग त गर्नु पऱ्यो नि त। अब एकजना जो संयोजक भइसक्यो हामी सबै पछाडि त जानु पऱ्यो, हिजो के के थिता मिठा होला त्यसै लागेर भएन। त्यो भएर चाहिँ मलाई चाहिँ त्यस्तो लाग्दैन। बजारमा जे जति हल्ला छ हामीलाई त दिनुभएको छ। संस्थागत रूपमा हामीले दुई तिनवटा ट्रेनिङ लाग्छ। उदाहरणलाई अस्ति नेपाल राफ्टिङ अर्को नयाँ काम गर्दैछ, नेपालभरिको भएको इन्ट्रेस्टेड लेडिजहरूलाई हामी 30 जनालाई चाहिँ ट्रेनिङ दिँदैछौँ, राफ्टिङको ट्रेनिङ 45 दिनको ट्रेनिङ दिँदैछौँ।
राफ्टिङको ए
मैले एउटा प्रपोजल लिएर गएको थिएँ सुरज सरले, वा वन्डरफुल, म गरिदिन्छु नि त, तर पारदर्शिता भइदिनुहोस् है। पहिलो कुरो पारदर्शिता हुनुपर्छ, पारदर्शिता नभए कहाँ पनि चल्दैन नि। त्यो भएर हामीले उदाहरणलाई भएन भने उहाँले होइन भनिदिनु सक्नु, मैले लगाए फाइललाई के भन्नु, यो त राम्रो काम रहेछ होइन, नेपालमा त लेडिजहरू त गाइडै छैन भनेपछि यो राम्रो उत्पादन काम गरौँ न भन्नुहुन्थ्यो।
ए
भए भएर मेरो आफ्नो अनुभव र मैले उहाँलाई उठबस गरेको कारणले मलाई त्यस्तो चाहिँ लाग्दैन।
ए, अब त्यसो भए हुनाले अब हाम्रो यो 2020को लक्ष्य चाहिँ हासिल गर्नलाई कुनै गाह्रो साँघुरो पर्ला जस्तो लाग्दैन।
होइन, इजी त छैन सर। 20 लाख टुरिस्ट आउँछ भने त कल्पना बाहिरको कुरा हो। 2018को लास्टको आँकडा हेर्दाखेरि भिजिट नेपाल 2020 घोषणा नगरी आउँछ भन्ने थियो।
12 13 12 छ।
मेन कुरा त के को लागि आउने, त्यो कुरा त हामीलाई पहिला फोकस त हुनु पऱ्यो नि त। प्लेन छैन, एयरपोर्ट भद्रगोल छ, कलङ्कीबाट थानकोट जाने 3 घन्टा लाग्छ, त्यसपछि गएर हजुरको पोखरा पुग्नु पनि 12-15 घन्टा लाग्छ, यहाँबाट एयरपोर्टबाट चाहिँ हजुरको ठमेल आउनु पनि यस्तो अव्यवस्थित छ, के को लागि आउने होइन?
ल
हामीले के अफर गरेका छौँ, उता रिमोट एरियाहरूमा हामीले के ओपन गऱ्यौँ, त्यो पनि त पहिला फोकस गर्नु पऱ्यो नि त। टुरिस्टहरूले सोध्ने गर्छ भिजिट नेपालमा किन आउनु, म त भिजिट नेपालमा 21, 22मा आउँछु नि त, किन तिमीहरू धेरै मान्छे होला भन्ने छ।
ल
त्यो कारणले कि हामीले चाहिँ रेजिस्टर्ड एरियाहरू खोल्नु पऱ्यो, कि हामीले स्पेसल अफरहरू गर्नु पऱ्यो, कि यो कारणले होटल यो पर्सेन्ट डिस्काउन्ट छ है भन्नु पऱ्यो। त्यो नभइकन टुरिस्ट रात रात आउँछ भन्ने जस्तो मलाई लाग्दैन। र लक्ष्य त लिनु राम्रो हो, तर त्यति धेरै हामीले आश चाहिँ गरेको छैन।
शिव सर अब धेरै व्यस्त हुनुहुन्थ्यो, आज छोटै भए पनि हामीले कुराकानी गर्न पायौँ। जो राफ्टिङ बिजनेसको बारेमा, कायाकिङ बिजनेसको बारेमा, टुरिज्म इन्डस्ट्रीको बारेमा पनि छोटै भए पनि विभिन्न आयामहरूमा हामीले चर्चा गऱ्यौँ। त्यसका लागि सर यहाँसम्म आइदिनु भयो, हार्दिक धन्यवाद छ।
Thank you सरले सानो केही कुराहरू नाराको तर्फबाट राख्ने अप्सन दिनुभयो, यसलाई अरणी लगायत तपाईँ अरणी टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस्त दर्शकवृन्द, आज हामी शिवाधिकारी जो नाराका महासचिव हुनुहुन्छ र एक पर्यटन व्यवसायी पनि हुनुहुन्छ, होनहार पर्यटन व्यवसायी, उहाँसँग चाहिँ नि यो बिजनेसको बारेमा, यो ट्रेकिङ भन्दा पनि यो चाहिँ कायाकिङ र राफ्टिङ बिजनेस बारेमा आज हामीले अन्तरङ्ग कुराकानीहरू हामीले गऱ्यौँ। केही फुटेजहरू पनि हेऱ्यौँ, केही भिडियोज पनि हामीले हेऱ्यौँ, अरू केही नयाँ जानकारी पनि हामीले पायौँ। लाग्छ मलाई आजको छोटो बसाइ पनि यहाँहरूको लागि उपलब्धिमूलक नै भयो होला। फेरि भोलि अर्को व्यक्ति र अर्को विषयको साथ पुनः प्रस्तुत हुने बाचा गर्दै आजको यस अन्तर्संवाद कार्यक्रमलाई यहीँ बिट मार्न चाहे। नमस्कार।